नमस्कार, म रमन शर्मा। हामी यति बेला दाङको एकदमै व्यस्त सहर मानिने दाङको शहीद उमेश मार्गबाट हामी प्रत्यक्ष यहाँको दृश्य तपाईहरुलाई देखाउने र यहाँको प्रत्यक्ष अपडेट देखाउने तयारीमा छौँ दर्शकवृन्द। र यहाँको सुरक्षा व्यवस्था र यहाँका विभिन्न राजनीतिक दलहरूको जहाँ यो व्यवस्थापन कसरी भइरहेको छ र यहाँका स्थानीय जनताहरू कसरी आफ्नो एउटा व्यवस्थापन मिलाइरहनु भएको छ, घरको जुन पारिवारिक कुराहरूदेखि लगेर बजारका विभिन्न किसिमका
उज्जवला
विषादी, दाल, चामल, तरकारी लगायतका दैनिक जीवनमा प्रयोग हुने जुन सामग्रीहरू कसरी जुटाइरहनु भएको छ भन्ने कुरामा पनि हामीले जोडिरहेका छौँ।
100% तल बजारबाट छ। यो ड्राइभर हजुरको छ बजारमा आइपुगेको छ। आवश्यक पर्ने उपभोक्ता ज्यूहरूले उनकी सूचना गरी लिनुहोला।
यहाँहरूलाई यो कुरा पनि जानकारी गराउन चाहन्छु, कोरोना भाइरस रोग कोभिड-19 प्रभावित देशबाट आउने मानिसहरूले 2 हप्ताभित्र ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क यहाँहरूले गर्न सक्नुहुनेछ।
दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ तथा फलफुल व्यवसायी समिति, घोराही, दाङ। कोरोना भाइरस कोभिड-19को जोखिमबाट जोगिन व्यक्ति व्यक्तिदेखि दूरी कायम गर्ने, आफू सचेत बसौँ, अरूलाई पनि सचेत बनाऊ।
र साथै यहाँहरू विभिन्न ठाउँ ठाउँमा रहेका स्वास्थ्य संस्थाहरूमा यहाँहरूलाई रुवाखोकी ज्वरो आएमा पनि यहाँहरूले तुरन्त सम्पर्क राख्न हामीले अनुरोध गर्न चाहन्छौँ।
व्यक्ति व्यक्तिमा दूरी कायम गर्ने, फलफुलको सामग्री सहयोग
साथै यहाँहरूलाई यो कुरा पनि जानकारी गराउन चाहन्छु, अति आवश्यक बाहेक अन्य समयमा आवतजावत नगर्ने, भिडभाडबाट टाढै बस्ने र व्यक्तिगत प्रयोगमा आउने सामानहरू अरूसँग साट्ने प्रयोग नगर्ने जस्ता कामहरूमा पनि यहाँहरू सम्पूर्णले ध्यान दिनुपर्ने यो कुरामा पनि जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, बीचबीचमा सुरक्षाकर्मीहरू खटिरहनु। यो दाङको निकै एकदमै व्यस्त सहर लखनदर चोक। दर्शकवृन्द, यो घोराही महानगरपालिकाको गाडीले यो प्रत्येक बजार बजारमा रहेका फोहोरहरू उठाउँदै हिँडिरहेको देख्न सकिन्छ। यो घोराही उपमहानगरपालिका, यो नयाँ बजारको तिनकुने चोक।
यो राप्ती प्रतिष्ठान।
कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै तरकारी जन्य वस्तु अब खुसी सेवा मार्फत यहाँहरूको स्टोरमा आइपुग्ने। तपाईँको।
कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै तरकारी जन्य वस्तु अब खुसी सेवा मार्फत यहाँहरूको स्टोरमा आइपुग्ने। तपाईँको।
दर्शकवृन्द, विश्वमै कोरोना भाइरसको सङ्क्रमणको हल्ला फैलेपछि हामी दाङ जिल्लामा आइपुगेका छौँ र दाङ जिल्लाको यो मुख्य बजारहरूमा हामी हिँडिरहेका छौँ। यहाँको अवस्था के कस्तो छ र यहाँको हामीले दृश्य तपाईँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, यहाँ अति आवश्यक जुन सामग्रीहरूको लागि उद्योग वाणिज्य सङ्घले विभिन्न एउटा नियम अपनाएर र विभिन्न तरकारी फलफुलहरू लगायतका थुप्रै चिजहरूलाई सड्न नदिई होम डेलिभरीको व्यवस्थापन गरेको देखिएको छ। हामीले यहाँ देख्न सक्छौँ। र यहाँ गाडीबाट पनि सचेतना दिँदै विभिन्न ठाउँ ठाउँमा फलफुलहरू वितरण गरिरहेको हामीले देख्न सक्छौँ। दर्शकवृन्द,
कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै तरकारी जन्य वस्तु अब कृषि सेवा मार्फत यहाँहरूकै टोलमा आइपुग्यो। तपाईँले माग गर्नुभएको तरकारी जन्य वस्तु लिन पालै पालो आउनुहोस् र लिएर जानुहोस्। दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ तथा कृषि उपज बजार सञ्चालक समिति घोराही दाङ। वाणिज्य सङ्घ तथा कृषि उपज बजार सञ्चालक समिति घोराही दाङ।
दर्शकवृन्द, यो घोराहीको यो दिप्सिका जिल्ला प्रशासन प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयको यो चोकमा हामीले देख्न सक्छौँ।
कोरोना भाइरसबाट जोगिन सामाजिक दूरी कायम गरौँ। आफू पनि सचेत बनौँ, अरूलाई पनि सचेत गराउँ।
यहाँ एकदमै शून्य मान्छेहरूको अवस्था एकदमै शून्य छ भने केही सुरक्षाकर्मीहरू गाडीमा र मोटरसाइकलमा हिँडिरहेको हामीले देख्न सक्छौँ।
कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै तरकारी जन्य वस्तु अब कृषि सेवा मार्फत यहाँहरूकै टोलमा आइपुग्यो। तपाईँले माग गर्नुभएको तरकारी जन्य वस्तु लिन पालै पालो आउनुहोस् र लिएर जानुहोस्।
एकदमै यहाँको अवस्था एकदमै
दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ तथा कृषि उपज बजार सञ्चालक समिति घोराही दाङ।
जटिल रहेको छ र यदि अति आवश्यक सामग्रीहरू किनबेच गर्नु परेमा अथवा व्यक्तिभित्र कुनै पनि ठाउँमा समस्या परेमा म जिल्ला प्रशासन प्रहरी कार्यालय जहाँ सम्बन्धित निकाय जुन ठाउँमा हुनुहुन्छ त्यहाँ गएर जिल्ला प्रशासनबाट विभिन्न सवारी साधन सम्बन्धी अनुमति पत्र लिएर मात्र तपाईँहरू हिँड्न पाउने व्यवस्था मिलाएको छ।
कोरोना भाइरसबाट जोगिन सामाजिक दूरी कायम गरौँ। आफू पनि सचेत बनौँ, अरूलाई पनि
ती जानको लागि रोक लगाएको देख्न सक्छौँ।
टोलमा आइपुग्यो। तपाईँले माग गर्नुभएको तरकारी जन्य वस्तु लिन पालै पालो आउनुहोस् र।
यहाँ थुप्रै हामीले देख्न सक्छौँ। यो जिल्ला शिक्षा जिल्ला प्रहरी कार्यालय हामी अगाडि नै छौँ। यसरी हामी दिप्सिका चोकमा यसरी हेरिरहेका छौँ र यहाँ एकदमै मान्छेहरूको चहल पहल भन्ने कुरा एकदमै शून्य रहेको छ। दर्शकवृन्द, यहाँ अति आवश्यक गाडीभन्दा अरू चलेका छैनन्, जुन विशेष गरी उद्योग वाणिज्य सङ्घले तोकेको नियमअनुसार जिल्ला प्रशासनको अनुमति साथ फलफुलका गाडी मात्र हिँडेको देख्न सक्छौँ। सरकारले तोकेको अनुरूप सरकारी मेडिकल र अति आवश्यक पसलहरू मात्रै नियमअनुसार मात्र खोल्ने भनेको छ। त्यो बमोजिम हामीले देख्न सक्छौँ यो दिप्सिका चोक र दिप्सिका चोकमा एकदमै गाडीहरू शून्य छन् र यहाँ हामीले देख्न सक्छौँ जुन अति आवश्यक सवारी साधनहरू मात्रै चलेका छन्। यो दिप्सिकाको मुख्य चोकमा सामान्य रूपमा किन्छ, जुन सरकारी अफिसियली गाडी मात्रै यति जिल्ला प्रशासनबाट इजाजत लगेर हिँड्ने गरेको हामीले देख्न सक्छौँ र थुप्रै यो प्रथमपुर चोक।
कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै सरकारी जन्य वस्तु अब खोपी सेवा मार्फत यहाँकै टोलमा आइपुग्यो। तपाईँले माग गर्नुभएको तरकारी जन्य वस्तु लिन पालै पालो आउनुहोस् र लिएर जानुहोस्। दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ तथा कृषि उपज कोरोना भाइरसबाट जोगिन सामाजिक दूरी।
यो गुलरियाको चोक हामीले यहाँ देख्न सक्छौँ। एकदमै मान्छेको चहलपहल एकदमै कम छ, शून्य अवस्था र एकदमै सुनसान छ। जताततै भँगेरीहरू बाँसेको आवाज मात्र सुन्न सक्छौँ।
र साथै यहाँहरूलाई केही जानकारी गराउन पनि चाहन्छु। कोरोना भाइरस रोगको सङ्क्रमणबाट आफू र अरूलाई कसरी बचाउने? नियमित रूपमा साबुन पानीले हात धुने र खोक्दा हाच्छिउँ गर्दा नाक मुख रुमाल वा कुइनाले छोप्ने र ज्वरो खोकी सहित सास फेर्न गाह्रो हुने लक्षण भएका व्यक्तिहरूको सङ्क्रमणबाट टाढा रहने, ज्वरो खोकी सहित सास फेर्न गाह्रो हुने लक्षण देखिएमा स्वास्थ्यकर्मीसँग परामर्श लिने कुरामा पनि हामीले जानकारी गराउन चाहन्छु। साथै यो कुरा सम्पूर्ण हाम्रा दर्शकवृन्दहरूले जानकारी गरिरहनुहोला भन्न पनि चाहन्छु।
हामी दाङको यो गुलरिया पार्कसम्म आइपुगेका छौँ र यहाँको माहौल के कस्तो छ भनेर तपाईलाई यहाँको दृश्य हामीले देखाउने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, यदि हाम्रो यो भिडियो र तपाईहरूलाई यहाँको जुन दृश्य तपाईलाई कस्तो लाग्यो र यहाँको माहौल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव भनिदिन नबिर्सनुहोला। र हामीले सम्पूर्ण ठाउँ ठाउँमा रहेका विभिन्न किसिमका घटना र विभिन्न किसिममा यो विशेष गरी अहिले नेपालमा लगायत विश्वमै कोरोना भाइरसको सङ्क्रमणको त्रास फैलिरहेको समयमा म अहिले हामी दाङको यो दृश्य यहाँ लकडाउनले कतिको असर पुर्याएको छ र विशेष गरी दाङ जिल्लामा कति सुरक्षा व्यवस्थापन कति कडा बनाएको छ र यहाँका सवारी साधनहरू के कति रूपमा चलिरहेका छन् र जुन नेपाली आम दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षाकर्मीहरूले के कति कुरामा सहयोग गरिरहनु भएको छ भन्ने कुरामा यसलाई हामीले तयार पार्दै हामी दाङ जिल्लामा आइपुगेका थियौँ र यसै क्रममा हामीले यहाँको दृश्य तपाईँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। र हाम्रो भिडियोलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गरी सम्पूर्ण सामु विश्व सामु दाङ जिल्लामा के कस्तो माहौल छ भनेर सबैलाई चिनाउनको लागि पनि हजुरहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।